म एकछिन धामी गर्छु है त।
ओके। किराँती धामी गर्नु पर्यो।
यो घरमा सुपे खापे हो, समय अगाडि नै सकियोस् हैन। हलबारी आँधी हुरी भूकम्पले यसलाई केही नगरोस्। यो घरमा प्रकाशको बिहे होस्, राम्रो दुलही आओस्, दुर्गा जस्तै नाति नातिनाहरू जन्मियोस् हैन। ल।
लक्ष्मीहरू त एउटा मात्रै आओस्, किनभने सबै हारोलुस गरिरहेछन्। कसले उछिन्यो होइन? होइन प्रकाश दाई, एउटा मात्रै भए हुन्छ नि। के हुँदैन हौ।
अब हाम्रो प्रकाश दाईको घर निर्माणको शिलान्यास सकिन आँटिसकेको छ। तपाईहरुले हाम्रो लाइभलाई सक्दो सेयर गरेर धेरै समक्ष।
यदि हामीले यहाँ 4 कोठे घर बनायौँ भने अर्को एउटा 3 कोठे घर बनायौँ भने एउटा छुट्टै किचन बनाऊँ। यदि हामी छुट्टै किचन नबनाउने हो भने 4 कोठे भवन अर्थात् 5 कोठे भवन यहीँ बनाउनु पर्छ। र त्यो प्रकाशलाई हेरे जस्तै त्यो भवनलाई संसारले हेर्नेछन्। इज्जत राख्नु होला साथीहरू, इज्जत राख्ने गरी भवन बनाउनु पर्छ, नमुना हुनु पर्यो।
अरू यहाँदेखि उभो मकैबारी फुपालाई खान्छ हो। यो चाहिँ सिमाना म अहिले यसो देखाउँछु। यहाँनिर सिजनल भनेको अब बाह्रै काल हुने खालको त हुँदैन। धान एकचोटि हुन्छ, राम्रो गऱ्यो भने 14-15 बोरी हुन्छ, सबैले सुन्ने गरी भनिदिएको। सुन्तला अत्यन्तै के अरे फल्ने माटो छ। सुन्तला 200-250 बिरुवा लगाउने हो भने 4 वर्ष 5 वर्षमा त्यो फल दिन थाल्छ। यहाँ मेरो दाजु जयप्रसाद राईले हरेक वर्ष 8 लाख रुपियाँ लिन्छ। थाहा छ तपाईँहरूलाई? जयप्रसाद राई 8 लाख लिन्छ हरेक वर्ष। 4-5वटा ट्रक लिएर त्यसरी खरिद गर्छ, बुक गरेर, के अरे बुक कि के भन्छ त्यसलाई, रुखमा ठेक्का, रुखमै ठेक्का हानेर हो, त्यस्तो बनाएर खानु बस्नु।
विद्या चापागाईले भने जस्तै हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्म दिने आमालाई थाहा होला। मान्छेलाई विभिन्न ढङ्गले कुरा गर्नु सजिलो छ र अघि पनि मैले भनिसकेँ, 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा, जन्म दिने आमा र बाउलाई भेट्न आइपुग्नु भएको छ।
हाम्रो पछिल्लो हेर्ने कथाको यो पछिल्लो एपिसोडबाट जन्मिनुभएका भनौँ, एकदमै चर्चित पात्र अहिलेका हाम्रो प्रकाश तामाङज्यू, उहाँको लागि चाहिँ हाम्रा जग्गादाता कृष्ण कुमार राई, त्यसै गरी यो घर निर्माण आवासका नेतृत्वकर्ता माननीय पूर्व मन्त्री साथै सङ्घीय सांसद सुदन किराँतीज्यूको यो प्रकाश तामाङको लागि घर आवास निर्माणको यो आज शिलान्यासको कार्यक्रममा छौँ। सम्पूर्णमा म दावा शेर्पाको तर्फबाट नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
नमस्कार।
म यो जग्गादाता, हाम्रो यो कार्यक्रम चाहिँ अनौपचारिक भएको हुँदाखेरि सरसर्ती म यस कार्यक्रम, यो शिलान्यास कार्यक्रमका अगुवा नेतृत्वकर्ताहरूको म परिचय गर्न गइरहेको छु। हामीसँग आज यहाँ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र हालका सङ्घीय सांसद सुदन किराँतीज्यू हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गेसोका सभापति र प्रकाश तामाङको लागि जग्गादाता पनि हुनुहुन्छ कृष्ण कुमार राईज्यू। त्यसै गरी हाम्रा नेकपा माओवादी केन्द्रका जिल्ला पार्टी अध्यक्ष शैलेन्द्र भुटेलज्यू पनि हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय प्रदेश परिषद सदस्य र यो घर आवास निर्माणका व्यवस्थापक राजेन्द्र विक्रम राईज्यू पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग षडानन्द नगरपालिकाका उपप्रमुख कमिला राईज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी यो घर आवास निर्माणमा हामीलाई सहयोग गरिराख्नुभएका लामा बानिया देवी कन्स्ट्रक्सनका साइट इन्चार्ज उद्धव नेउपानेज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका नगर कमिटी अध्यक्ष यङ्गराज राईज्यू, उपस्थित पत्रकार र नेकपा माओवादी केन्द्रका हामीसँग जिल्ला समन्वय समिति सदस्य लडिकी शेर्पाज्यू, उहाँ हाम्रो यस घर निर्माण आवास समितिका सदस्य पनि हुनुहुन्छ लडिकी शेर्पाज्यू। त्यसै गरी नेकपा माओवादी केन्द्रका स्थानीय नेता किरण राईज्यू र म प्रकाशको बुबा लोकबहादुर तामाङ, त्यसै गरी माता रिमाया तामाङ र यो पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राईज्यूलाई म यो घर निर्माणको शिलान्यासमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु।
बर्बिलो पनि आउनु, यहाँ फुल ल्याउनु, फुलपाती।
अब भने हाम्रो प्रकाश दाईको घरको शिलान्यासको काम भइरहेको छ।
कति भ्युवर्स आइरहेछ?
हजुर,
कति भ्युवर्स?
यहाँ पूजा गरौँ सबैले। म एकछिन धामी गर्छु है त।
ओके, चिराती धामी गर्नु पर्यो।
यो घरमा सुपे फापे हो, समय अगाडि नै सकियोस् होइन। भलबाडी आँधी हुरी भूकम्पले यसलाई केही नगरोस्। यो घरमा प्रकाशको बिहे होस्, राम्रो दुलही आओस्, दुगो जस्तै नाति केटाहरू जन्मियोस् होइन। ल
लक्ष्मीहरू त एउटा मात्रै आओस्, किनभने सबै हारलुस गरिरहेछन्।
बुवासँग कम्पिटिसन नगर्नु।
कसले उछिन्ला होइन? होइन प्रकाश दाई, एउटा मात्रै भए हुन्छ नि, के हुँदैन हौ।
हजुर हो।
अब हाम्रो प्रकाश दाईको घर निर्माणको शिलान्यास सकिन आँटिसकेको छ। तपाईँहरूले हाम्रो लाइभलाई सक्दो सेयर गरेर धेरै समक्ष पुर्याइदिनु होला। यो प्रकाश तामाङको परिवारको लागि अर्को खुसीको कुरा पनि हो।
यहाँनिर
हजुर, खुट्टा त नि आज त नमस्ते दाजु, नमस्कार, ठिकै छ दाजु।
मेरो बिजोग यस्तो भयो।
घरको शिलान्यास
पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राईज्यूबाट शिलान्यासको कार्यक्रम पश्चात प्रकाश तामाङको लागि जग्गा उपलब्ध गराउनुहुने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गेसोका सभापति कृष्ण कुमार राईज्यूलाई आफ्नो भनाइहरू राखिदिन लागि अनुरोध गर्दछु।
उताबाट खिच्नु। हजुर,
होइन, हुन्छ हुन्छ, यहाँ सबै
यतै हो, क्यामेरा उता छ तपाईँको लागि छैन।
हामी चाहिँ थोरै पछि हुनु ल।
त्यो माइक राखिदिनु न, माइक कलरमा माइक है भयो।
एकदम भइरहेको थियो मलाई। हजुर, आदरणीय मेरो मावली फुपा बाजे, पूर्व पर्यटन मन्त्री, सङ्घीय एकछिन है, सङ्घीय सांसद सुदन किराँतीज्यू, षडानन्द नगरपालिकाका उपमेयर प्रमिला राईज्यू, अनि मैले मान्नुपर्ने आदरणीय मेरो अग्रज साइन अनुसारका सबैलाई मेरो आदर सम्मानको साथमा सेवा ढोक।
एकछिन सुनौँ ल।
नमस्ते। र अनि सम्पूर्ण पत्रकारज्यूहरू, यस्तो जुन अवस्थामा पनि यो हाम्रो पवित्र कामलाई सम्पन्न गराउन एउटा सञ्चार माध्यम नै वास्तवमा शक्तिशाली हुन्छ, जसले हाम्रो के अरे प्रकाश तामाङको विषयमा कसरी चाहिँ संसारभरि एकैचोटि के अरे एउटा चाहिँ बाहिर ल्याइदियो, त्यस्तै किसिमको आजको यो जुन कार्यक्रम पनि सुसम्पन्न हुन गइरहेको छ। र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण मेरा आफन्तहरू सबै अहिले वार्ड नम्बर 10 का सबै इष्टमित्र सबै चिनिरहेको छु, सबैलाई मेरो नमस्ते। बुहारी, नाति नातिनी, भतिजोहरू सबैलाई। र वास्तवमा आज अघि पनि केही संक्षिप्तमा कुरा भयो र अहिले पनि म केही संक्षिप्तमा धेरै लामो म कुरा गर्नु आवश्यक छैन। जुन कुरा आज एउटा व्यक्ति आफ्नै मुलुकमा आफ्नै देशभित्र जसरी 35 वर्षसम्म अरकन्टार एउटा हिमालको फेदीमा चौरीको गोठालो भएर बसेका व्यक्तिलाई हाम्रो चेली विद्या चापागाईले हेर्ने कथाबाट उजागर गरिदिनु भयो। जुन उजागर पश्चात संसारभरिका मलाई लाग्छ कोही पनि व्यक्तिहरूको आँखामा आँसु नरसाएको को थियो होला र? त्यति चाँडो प्रकाशलाई सारा संसारले चिने, नेपालले चिने। त्यस्तो व्यक्ति 35 वर्षसम्म आफ्नो जन्म दिने बाबा आमाको काखबाट, मायाबाट, सद्भावबाट, प्रेमबाट अलग रहेर भेट हुँदाको जुन खालको एउटा दृश्य थियो, उहाँहरूको जुन किसिमको एउटा भेट हुँदाखेरिको एउटा खुसियाली थियो, रोदन थियो, त्यसले कसैलाई पनि सायद भावुक नबनाएको हुन सक्दैन। सारा मानिसहरूलाई त्यसले छुएको थियो, छुयो। जब ती दृश्यहरू मैले पनि दोहोऱ्याएर हेरेँ, जति दोहोऱ्याएर हेरेँ उति म पिलपिलाइरहेँ अनि सँगै सँगै मैले मेरो बाबुआमालाई सम्झेँ। आज प्रकाशको बाबुआमा मेरो पछाडि हुनुहुन्छ, आदरणीय दाई अब दिदी, बाबामै भन्दा हुन्छ मैले, म कृष्ण कुमार राई। उहाँहरूसँग जब प्रकाशले मेरो आमा खोइ भनेर आमाकै अगाडि सोध्दै गर्दाखेरि आमा पिलपिल गरेर आफूलाई रुनबाट मन बाँधेर छोराको अगाडि उभिराख्नु भएको थियो। भरे छोरालाई चिनाजाना भइसकेपछिको जुन स्पर्श थियो, आमा छोराको बिचमा जुन सद्भाव थियो, एउटा सप्रेम आमालाई प्रकाशले जुन अभिनन्दन दण्डवत गरेर गरेको दृश्य मैले बिर्सन सकिनँ अथवा देख्न सकिनँ। म अलिक भावुक पनि हुन्छु र त्यस कारणले मैले एउटा अठोट गरेँ। त्यसको माध्यम भनेको के हो भन्दाखेरि चाहिँ हाम्रा पूर्व मन्त्री सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू र मेरो संवाद भइसकेपछि मैले उहाँ बेलायतमा केही समयको लागि बस्दै थिएँ। त्यो बस्दै गर्दाखेरि मैले कसैसँग परिवारहरूसँग सल्लाह नगरिकन निर्णय गरेँ। यो कुनै गलत थिएन। मैले सबैसँग परिवारको सदस्यहरूसँग सोधेर भनिराख्नुपर्ने आवश्यकता थिएन, किनभने मेरो पितृ, मेरो स्वर्गीय पितामाताको सम्मानको निम्ति, सम्झनाको निम्ति, उहाँहरूको मृतात्माले शान्ति पास भन्नको निम्ति म एक्लो छोरोको कर्तव्य हो भन्ने ठाने र मैले सबैलाई मन जितेर, परिवारको मन जितेर मैले निर्णय गरेँ। त्यो निर्णय पश्चात हामी करिब करिब छलफल भइसकेपछि अब यति बेला हामी यो कार्यक्रम गर्दै जानुपर्ने छ मामा भनिसकेपछि चाहिँ ल हुन्छ म आउँछु भनिसकेपछि म भदौको 12 गते 13 गते यहाँ आइपुगेँ। आइसकेपछि म अझ बढी उत्सुकता, अझ कहिले यो जग्गामा पुग्ने अनि यो जग्गा प्रकाशको बाबाआमासँग भेट्ने अनि प्रकाशलाई मैले जिम्मा लाउने र म एउटा भाइको रूपमा त्यति बेला मैले मेरो बडो आत्मीयदेखि मेरो कान्छो भाइको रूपमा हेरेर उसलाई हस्तान्तरण गर्ने भन्ने लागिरह छटपटिरहेँ म। र अघि पानी झरी परिरहेको थियो, त्यस्तो अवस्थामा मैले यहाँ आतुर भएर अलिक छिटो पाइलो सार्दाखेरि सबै यहाँसम्मै डुब्यो। अनि म त जिउ थाम्न सकिनँ, गएर पानीमा लडेँ। सबै मेरो यो सबै हिलो हिलो छ, भित्रसम्मै लुगा छ प्याउलीमा। त्यसो भएको हुनाले जे होस्, धार्मिक र सामाजिक काम गर्दा यो पवित्र उद्देश्यको साथ गर्दा कसैले केही भनिरहेको कुरोमा मलाई त्यसले अर्थ राख्दैन। मैले सुने राजनीति हिसाबमा यहाँ कुराकानीहरू भइरहेको कुराहरू पनि आए। सञ्चार माध्यमको अगाडि म स्पष्ट रूपमा भन्छु, हो म गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको केन्द्रीय सभापति र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य। राजनीति हिसाबले मैले कुनै पनि राजनीतिक पार्टीमा आस्था राख्न पाउँछु, त्यो पार्टीको कुनै पनि तहमा पदमा बसेर काम गर्न पाउँछु, सक्छु। अनि त्यही पार्टी अन्तर्गतका मानिसलाई अथवा कोही गाउँका सबै इष्टमित्रहरूलाई लगायत पार्टी आबद्ध साथीहरूलाई ल यो ठाउँमा यस्तो यस्तो छ यसरी गरौँ भन्दाखेरि राजनीतिकरण हुन्छ र यसलाई राजनीति भनिन्छ र मैले कसलाई भन्ने? म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भइसकेपछि अरू कसैलाई भन्नु सान्दर्भिक थिएन। हो, हामी यहाँ सबै पार्टीका छौँ, तर नजिकबाट मैले जसलाई देखेँ उपमेयर प्रमिला राई अनि अन्य साथीहरू हुनुहुन्थ्यो यहाँ, के अरे यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग समन्वय राखेँ र उहाँहरूबाट सल्लाह लियौँ र अनि हामीले पनि उहाँ काठमाडौँमा बसेर यी कुराहरू वातावरण मिलायौँ। र आज म जो नगर समितिका साथीहरू हुनुहुन्छ, उपमेयर लगायत मेयर साहबलाई पनि हामीले निमन्त्रणा गरेको, यस्तो अवस्थाले गर्दाखेरि आउन सक्नु भएन। स्वयं मसँग बोल्नुभयो, यहाँ आउने स्थिति नै भएन, किनभने आफै यस्तो छ, सबै यस्तो किन हुने। अनि उहाँ फेरि गाडी नआउने भएको हुनाले उहाँ फिर्किनुभयो। मेरो कुराकानी भयो, उहाँ आउँदै हुनुहुन्थ्यो तर नसक्ने स्थितिले उहाँ फर्कनुभयो। यो कसैले पनि पूर्वाग्रह आग्रह राख्नु पर्दैन, विशुद्ध सामाजिक काम हो। त्यो गर्दै गर्दाखेरि मैले सजिलो पार्टी आबद्ध साथीहरूलाई मैले भन्न सजिलो लाग्यो। मैले भने भन्दै गर्दाखेरि अब त्यो एउटा हिसाबले पार्टी पद्धति, प्रक्रिया, सिस्टम इत्यादि इत्यादिले गर्दाखेरि अलिक बढी सहभागिता, बढी के अरे क्रियाशील हुनलाई त्यो स्वाभाविकै हो। तर समग्रमा सम्पूर्ण वडा नम्बर 10 का सम्पूर्ण वासीहरू हौँ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे के अरे राप्रा होस्, चाहे जे होस्, त्यसको कुनै ऊ छैन। यो मैले पवित्र रूपमा मेरो बाबा स्वर्गीय पिता मोहन सिंह राई र मेरा स्वर्गीय माता गोमादेवी राईको सम्झनामा एकमात्र छोरा म कृष्ण कुमार राईले मलाई जन्म दिनुभयो, यो संसारमा ल्याउनु भयो। मैले संसारको धेरै देश घुमेँ, त्यहाँका रहनसहन र वातावरण बुझेँ। अनि म यो ठाउँमा छु, जे छु मेरो बाबुआमाको कारणले म यहाँ छु। त्यस हिसाबमा पनि म मेरो बाबुआमाप्रति गौरवान्वित छु। हरेक कुरो मलाई दिनुभयो, के अरे मसँग सबै चिज छ, सबै कुरो दिएर जानुभएको छ। तर त्यति भन्दै गर्दाखेरि यो सबै कुरो मैले आज गर्दै गर्दा हदभन्दा माथि भएर ठेलो खेलो भएर मलाई यो कहाँ लैजाउँ र के गर्नु भएर हो, यो होइन। मेरो भावना हो, मेरो कर्तव्य थियो, मेरो बाबाआमा प्रतिको श्रद्धा र सम्मान थियो। त्यसकारण म आज यहाँ सबैको अगाडि मेरो भाइ प्रकाश तामाङलाई यो जग्गा दिँदैछु र यो शिलान्यास भएको छ। र अब यहाँ सबै सबै लागेर दसैँसम्ममा निर्माण गरिसक्नेछ। म अलिकति काठमाडौँतिर रहन्छु होला, भ्यायो भने म पनि आउँछु। माननीय मन्त्रीज्यू पनि प्राय अब यतैतिर पनि रहन सक्नुहुन्छ, र तपाईँहरू सबै मिलेर यो चाँडो बनाएर हामीले उहाँलाई हस्तान्तरण गरिदिनुपर्छ र उहाँलाई यो घरमा बडो के अरे एउटा उहाँहरूलाई पनि एउटा गर्व होस् कि आज हामी के अरे एउटा कुनै जीवनको कालखण्डमा आएर हराएको छोरोसँग मिलन भएर छोरोको साथमा बस्न पायौँ, छोरोको नाममा यसरी जग्गा आयो। 14-15 मुरी धान हुन्छ यहाँ। यो अहिले जङ्गल जसले भन्दैछ यो जङ्गल होइन, यो मैले अघि पनि भने मेरो बाबुआमासँग म सानै थिएँ, काम गर्दाखेरि 14-15 मुरी धान 10 पाथीको बिउ। मेरो फुपा यहाँ हुनुहुन्छ, यहाँ बारी छ यो खेती गर्नको लागि, घाँस मकैहरू गर्नको लागि। अनि यो घर बनिसकेपछि चाहे खेती गरोस्, चाहे कागती खेती गरोस्, चाहे सुन्तला बारी खेती गरोस् प्रकाशले, उसको कुरा हो। तर प्रकाशलाई खुट्टा टेकेर अगाडि बढ्ने कमसेकम एउटा ठाउँ त मिलो। अनि हामी समाजमा रहेर मानव भएर त्यो जिम्मामा सकेसम्म हामी कोही पनि पछाडि पर्नु हुँदैन भन्ने मान्छे मध्ये म पनि एक भएको हुनाले आज यहाँहरूको समक्ष कुनै दुविधा नपाई मेरो अन्तर्हृदयदेखि बडो एउटा आत्मिक निर्णयको साथमा यति बेला मेरो स्वर्गीय पितामाताको नाममा सम्झाउँदै उहाँहरूसँग आशीर्वाद माग्दै मैले उहाँलाई आज यो शिलान्यासको साथसाथै जग्गा प्रदान गरेको छु। र अब यो घर के अरे एउटा निर्माण भइसकेपछि हामीले हस्तान्तरण गर्नु छ। त्यति बेला आधिकारिक रूपमा उपमेयरज्यूलाई हामी के अरे मद्दत माग्नेछौँ, उहाँ लाग्नुहुन्छ यो पास गराउनको लागि। अनि त्यो पास गर्दाखेरि हामी घुम्दै घुम्दै प्रकाश म मन्त्रीज्यूहरूसँगै हामी जान्छौँ उपमेयर उहाँ के प्रमिला राईलाई भेट्न मालपोत दिउँला, अनि हामी पास गर्छौँ। आधिकारिक रूपमा औपचारिक रूपमा यसरी नै फेरि तपाईँहरूको अगाडि हस्तान्तरण गर्छौँ। तर त्यो कार्यक्रम कसरी गरिन्छ, कुन दिन हुन्छ, कुन मितिमा हुन्छ, कति बेला होला, कसको उपस्थितिमा होला, कसरी गर्छौँ होला भन्ने कुरो त्यो अहिले हामी छलफलको विषयमा छ। त्यसलाई हामी छलफल गर्दैछौँ। जसरी हुन्छ अब हामी चाँडो यसलाई उ गरेर चाहिँ हामी प्रकाशलाई जिम्मा दिइसकेपछि प्रकाशको बाबा आमा आज उहाँ 86 कति वर्ष अरे?
म 180।
80। मेरो बाबुको अनुहार 81।
81।
मेरो बाबा 95 वर्षमा बित्नुभयो, 1.5 वर्ष भयो।
हजुर।
मैले तपाईँ मेरो बाबाको अनुहारमा देखिराखेको छु।
हजुर।
आमा मेरो 71 वर्षको उमेरमा आमा बित्नुभयो, त्यस हिसाबमा मैले सम्झेको छु।
हजुर।
मैले अघि पनि भनेको छु, अर्को कुरो यहाँ तपाईँहरूकै अगाडि भनिरहेको छु। प्रकाशलाई मैले अघि भने जुन ढङ्गले आज जग्गा प्रदान गर्दैछु, बाबा आमालाई राम्रो गर्नु, बाबा आमालाई कहिले पनि दुःख नदिनु, बाबा आमालाई खुसी पारेर राख्नु र दाहिने बायाँ नफसिनु।
हजुर।
कि अब त्यो जग्गामा घर बनाइसकेर बाबा आमा राखेर अनि फेरि जाने तुम्बाङ के अरे तिर तुम्ब्याली भन्दाखेरि म जान्न, बाबा आमासँग बस्छु भनेर। यदि प्रकाश त्यसरी जाने हो भने मैले जुन भावनाको साथमा के अरे भाइ कान्छा भाइलाई मैले जग्गा दिँदैछु नि यो के अरे प्रकाशको नाममा, मलाई पनि कता कता नमिठो लाग्छ।
हजुर। हजुर। हजुर।
मैले यसरी पुनर्वास दिएर पनि गरी खाऊ भनेर पनि यस्तो किसिमको एउटा स्थिति थियो भनेदेखि त के भयो त भन्ने खालको नहोस् भनेर पहिले पनि मैले सम्झाएको छु। अनि बिहे गर्नुपर्छ भनेको छु, तर त्यो फेसबुकमा त्यो के के खालको होइन, त्यहाँनिर त त्यस्तो खालको हो, त्यो खालको गर भने फेरि म बिहा खानु पनि आउँदिनँ।
हजुर।
मलाई बिहा खानु डाक्नु पऱ्यो नि, मन्त्रीलाई राख्नु पऱ्यो, उपमेयरलाई डाक्नु पऱ्यो, ऊ सबैलाई डाक्नु पऱ्यो, हामी आउँछौँ बिहा खानु। तर फेसबुकमा बोलेको जाने, तर त्यो फेसबुकमा बोलेको त्यस्तो खालको होइन। ऊ बाबाआमाले हेरिदिनुहुन्छ, बुझ्यो? बाबाआमाले हेरिदिनुहुन्छ, उमेरमा 2-4 वर्ष अलिक त्यस्तो होला, दाजुभाइले हेरिदिनुहुन्छ, अनि त्यसरी गर्ने है, अनि घर बसाउने, कति राम्रो। अब यहाँ यी सबै तलतिर ऊ आफ्नै आफन्तहरू छन्, बाबा अब बाबाआमा साथैमा हुनुहुन्छ। यसकारण पनि यो दिन प्रकाश र मेरो एकदमै ऐतिहासिक र अविस्मरणीय क्षण। यो राईको जिब्रो यस्तै हो, घरि आइहाल्छ, त्यो घरि लटपटिन्छ क्या, तर सिक्नु पर्यो। यो क्षण आज एउटा एक हिसाबले भन्ने भनेदेखि बडो एउटा कहिल्यै पनि बिर्सन नसक्ने एउटा इतिहास हो। इतिहास लेखिन्छ। म पनि सानो सानो किताब लेख्दैछु, मेरो कान्छा भाइको विषयमा पनि म लेख्छु, झन्डै 300-400 पेजको पुऱ्याएको छु, मेरो बाल्यकालदेखिको आउँदैछ, एउटा दिन्छु, अनि त्यहाँ प्रकाशको पनि फोटो हुन्छ दाजुभाइको। यस कारणले यहाँहरू सबैलाई पुनः म यस्तो अवस्थामा पनि हेर्नु, छोरो यहाँ यसरी बोलिराखेको देखेर होला मेरो बाबा आमा खुसीले अहिले जति के अरे अघि उहाँहरूको अश्रु भनौँ या के भनौँ न आशीर्वाद दिनुभयो, अहिले खुल्ला हेर्नु त रमाइराख्नु भएको छ,
खुल्ला जब शिलान्यास सकेपछि
रमाउनु भएको छ हो।
भनेपछि
त्यसले गर्दाखेरि म तपाईँहरूसँग अन्तिममा के भन्न चाहन्छु भने यो हामीले कुनै पनि मानव जातिले एउटा कसै पनि कोही पनि आफूभन्दा कमजोर छ भने, असहाय छ भने, दिन दुखी छ भने हामीले प्रयास गरौँ। हरेक क्षेत्रमा हरेक व्यक्तिले त्यो ढङ्गले गइयो भने कोही पनि दुखी हुनु पर्दैन। हामी सबै सुखी रहन्छौँ, मेलमिलाप उत्तिकै रहन्छ, समाजमा त्यतिकै एउटा एक किसिमको के अरे चाहिँ ऊ भनौँ न सामाजिक भावनाहरू पैदा हुन्छ, जसले गर्दाखेरि एकअर्कामा त्यस्तो कुनै वितृष्णाहरू हुँदैन, समाज बढेर जान्छ, राम्रो भएर जान्छ। यसैको थालनी स्वरूप मैले एउटा यो नमुना पनि देखाएको हो। मैले फेरि भन्दैछु, मेरो जग्गा धेर भएर त्यो बडो यो के नै गरौँ, अब यो सरकारले खाइदिने भयो कि त्यस्तो होइन। मेरो आफ्नो के अरे जुन भित्र त्यो के अरे हदभन्दा भित्र आफूलाई भएको भित्रबाट यो मनले प्रदान गर्दैछु। त्यसो भएको हुनाले यहाँहरू सबै यो पवित्र काममा आज आइदिनु भयो। अघि लडी बढी हुँदै आइयो, ठिक छ, किनभने म त एकदम खुसी छु। बाबुआमाको निम्ति के अरे लडेँ, बाबुआमाको निम्ति के अरे यसरी गरिराखेको छु। आज यहाँ शिलान्यास गरेको छौँ। मलाई मेरो आमाले धान रोपेको यहाँ याद आइरहेको छ, हिलाली जस्तो लागिरहेको छ। जे होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रकाशलाई फेरि पनि म भन्छु, बाबाआमाले भनेको मान्ने, बाबाआमा नछोड्ने, बाबालाई राम्रो पाल्ने, अब बाबाआमाले हेर्दै केटीसँग बिहा गर्ने, हामीलाई पनि डाक्ने। अनि यहाँ अर्को कुरो के हो भने सिमाना अहिले म चिनाउँछु। मलाई यहाँ पुछार गर राजेन्द्र, यो पुछार गरेर छोडियो जस्तो लाग्यो त ठुलो कुरा।
ऊ त्यो दाजु हुनुहुन्छ त देवराज।
हो ए देवराज, देवराज
देवराज रोप्दैन। किन?
रोप्दैन होइन, रोप्ने होइन, सिमाना
तिमीलाई जान्दैन।
त्यो ठुलो ग्रह, त्यो ठुलो ग्रह
सिमाना
त्यसले अलिक कान सुन्दैन।
राजेन्द्रलाई भन्नु।
ठुलो गरा भन्नुभएको छ, ठुलो गरा।
त्यहाँ त बाटो लगेको चाहिँ ठुलो गराबाट होइन, त्यो बाटो छ नि त्यहाँ सिमाना त हो। त्यहाँदेखि उँभो यता समथिङ यता कतासम्म खेत छ,
भनेपछि यहाँ तल सिमाना नै त्यो बाटै हो, यहाँ तल्लो बाटो, तल्लो
तल्लो बाटो छ, तलको बाटो, यो बाटो होइन, यो बाटो होइन, तल बाटो छ, त्यो बाटो सिमाना।
होइन, योभन्दा तल्लो घुमेको छ क्या।
अनि यो यता कतासम्म खेत यो झोरीले, अनि यहाँदेखि उँभो मकैबारी फुपालाई थाहा छ हो। यो चाहिँ सिमाना म अहिले यसो देखाउँछु। यहाँनिर सिजनल भनेको अब बाह्रै काल हुने खालको त हुँदैन। धान एकचोटि हुन्छ, राम्रो गऱ्यो भने 14-15 बोरी हुन्छ, सबैले सुन्ने गरी भनिदिएको। सुन्तला अत्यन्तै के अरे फल्ने माटो छ। सुन्तला 200-250 बिरुवा लगाउने हो भने 4 वर्ष 5 वर्षमा त्यो फल दिन थाल्छ। यहाँ मेरो दाजु जयप्रसाद राईले हरेक वर्ष 8 लाख रुपियाँ लिन्छ। थाहा छ तपाईँहरूलाई?
हजुर हजुर हजुर
जयप्रसाद राई 8 लाख लिन्छ हरेक वर्ष।
हो
4-5वटा ट्रक लिएर त्यसरी खरिद गर्छ, बुक गरेर, के अरे बुक कि के भन्छ होला, रुखमा ठेक्का, रुखमै ठेक्का हानेर हो, त्यस्तो बनाएर खानु बस्नु।
हो हजुर।
अर्को कागती खेती पनि हुन्छ है। यहाँ दाना नकाट्नु नकाट्नु भनेर भन्दै गर्दाखेरि अब घर बनाउने छेउमा यो दानाले दसैँ र तिहार खर्च पुग्थ्यो। यहाँ सबैलाई थाहा छ यो दाना राम्रो खालको थियो, मेरो बाबाले रोपेको। जे होस् अब घरलाई असर पुग्ने भयो होइन। मैले त घर त पर भनेको थिएँ, तर अब यहाँ ठिकै भयो, ठिक छ यो बाटोमा। त्यसले गर्दाखेरि यसलाई राम्रो जगेर्ना गर्नु, परिवारलाई खाना राम्रो पुग्छ है। र सधैँ म पनि सम्झिराख्छु, सधैँ मलाई सम्झिराख्नु। गाउँ आउँदाखेरि म यहाँ आउँछु, गाउँ आउँदाखेरि सुनो भनेदेखि माथि घरमा म आउनु। अनि अब मैले अघि जिस्किँदै भने के अरे उसलाई प्रकाशलाई त घर बनाएर यहाँ दिने भइयो, मेरो घर भत्किरहेको छ, त्यो घर भत्काएर ए बनाएर मलाई हस्तान्तरण गर्नु भन्दै
कसले भन्दै हुनुहुन्थ्यो?
मैले जिस्काएको
ए मन्त्रीज्यूलाई चाहिँ भन्नुभएको?
होइन, प्रकाशलाई।
ए
प्रकाशलाई त अब हामी दसैँमा हस्तान्तरण गर्छौँ नि। मेरो पाली चाहिँ अलिकति छाना बिग्रिरहेको छ कि त्यो होइन, प्रकाशले बनाएर मलाई हस्तान्तरण गर्ने।
हजुर, हो त्यो पनि बनाइदिनु पर्छ।
ल हस् त, यहाँहरूलाई फेरि पुनः एकपल्ट हाम्रो परिवारको तर्फबाट मेरो स्वर्गीय पितामाताको यो आजको यो पवित्र कामको लागि सभ्य भव्य बनाउनको लागि यहाँहरू आइदिनु भयो। म परिवारको तर्फबाट अनि यहाँको सबै स्थानीय हामी सबै ननाता भएको जति यही 10 नम्बर वार्डको यही टोलको मात्रै छौँ, सबैलाई म धन्यवाद दिन चाहन्छु र हामी सबैको तर्फबाट पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो अनौपचारिक कार्यक्रम प्रकृतिको कारणले हुन गएकोमा एक एक गरेर म सबैलाई सम्बोधन गरिन, त्यसको निम्ति क्षमा प्रार्थी छु। उपस्थित सबै महानुभावहरू र पत्रकार साथीहरूमा हार्दिक नमस्कार। विद्या चापागाईले भने जस्तै हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्म दिने आमालाई थाहा होला। मान्छेलाई विभिन्न ढङ्गले कुरा गर्नु सजिलो छ र अघि पनि मैले भनिसकेँ, 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा, जन्मदिने आमा र बाउलाई भेट्न आइपुग्नु भएको छ र उहाँ आफ्नो आमा बाउलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ। एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ। अब 35 वर्ष मैले प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश तिमी 35 वर्ष हिमालको क्षेत्रमा तपस्या गर्नुभयौ, यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन। तिमी त भाग्यमानी पो रहेछौ कि यो देशको हिरो हिरोइनलाई पनि यति मान्छेले चिन्दैन, तिमी भाग्यमानी रहेछौ। त्यस कारणले तिमी खुसी हुनुपर्छ, दुखी नहुनु है। मैले भनेको थिएँ, फोनमा भनेको थिएँ होइन। बाँकी कुरा त अब गर्दै जाउँला। र अब मैले अहिले पनि गाडीमा भन्दैले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ, चिनेको छ, अब तपाईँले राम्रो काम गर्नुभयो त्यतिकै माया र साथ हुनेछ, नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त्यो मान्छेले फेरि गाली पनि गर्नेछ।
तपाईँले थाम्नु सक्नुहुने छैन। त्यस कारणले तपाईँ प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश बनेर बस्नु, बाबा आमालाई राम्रो हेरचाह गर्नु, यो मायालाई थाम्नु है थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु। अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ, दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ, दसैँ अगाडि नै। तर हाम्रो हातमा प्रकृति त छैन। ठुलो भूकम्प चलेछ भने, ठुला ठुला बाढी पहिरो चलेछ भने, यो प्रकृति अहिले जलवायु परिवर्तन पनि हुँदैछ, त्यो त भन्न सकिँदैन। तर मौसममा अब चाडबाड आउँदैछ, सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता, हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति सहित हामी लागेका छौँ। र धन्यवाद, म धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा, त्यही माटोमा जन्मिनु भएको यो माटोको छोरा, जो आज आफ्नो बाबा आमाको पाइला, आफ्नो पुर्खाको पच्चापलाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि भयो। जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो, प्रकाशले रुवायो, आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रुयो। प्रकृति नै आज भावुक भएको, यस्तो पानी मुसलधारे पर्यो कि यहाँमाथि हामीले गाडी छोडेर आएका छौँ। यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ। 35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोटमा छोरा रुनुभयो। यो कथा आइसकेपछि संसार रुए, आज त आकाशै रुए, आज त आकाशै रुए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यसकारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ। र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास, कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडा शुभ हुन्छ भन्ने पनि छ। मलाई विश्वास छ यो शुभको सङ्केत हो। अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ? एकचोटि क्यामेरा हुने साथीहरूले चाहिँ भुइँमा नराख्नु, हिलो लाग्छ, नहुने सबैले एकचोटि जोरदार लामो ताली बजाएर उहाँलाई सम्मान गरौँ न त। ल, अब यहाँ अरू थुप्रै साथीहरूले साथ दिनुभएको छ। हाम्रो निर्माण व्यवसायी उद्धव पौडेलजी होइन, नेउपानेजीसँग पनि मेरो फोनमा कुरा भएको थियो। उहाँले यति काम गरिदिनु भएको छ र अझै अलिकति गर्नुपर्ने भयो, अझै अलिकति उहाँले गरिदिनु हुनेछ, किनभने मैले सोचेको घर यहाँ नअट्ने भयो। मैले त 5 कोठे घर सोचेको थिएँ, हामी कुरा गर्दै पनि आइराखेका छौँ विभिन्न ढङ्गले, तर यहाँ अट्ला जस्तो देखिएन। कमसेकम नभए पनि 4 कोठे त बनाउनै पर्छ। यदि हामीले यहाँ 4 कोठे घर बनायौँ भने अर्को एउटा 3 कोठे घर बनायौँ भने एउटा छुट्टै किचन बनाउँ। यदि हामी छुट्टै किचन नबनाउने हो भने 4 कोठे भवन अर्थात् 5 कोठे भवन यहीँ बनाउनु पर्छ। र त्यो प्रकाशलाई हेरे जस्तै त्यो भवनलाई संसारले हेर्नेछन्। इज्जत राख्नु होला साथीहरू, इज्जत राख्ने गरी भवन बनाउनु पर्छ, नमुना हुनु पर्यो। यसको अर्थ हामी काठमाडौँको ठुला ठुला बडेमान माथिल्लो वर्गको मान्छेहरूको जस्तो त हामी बनाउन सक्दैनौँ। गाउँमा हिजोको परम्परालाई पनि नबिर्सिने खालको घर, तर आजको दिनलाई सुहाउने, भोलि प्रकाशले बिहे गरेर ल्याउँदाखेरि दुलहीलाई भित्र आउँदाखेरि असाध्यै कुटुम्ब पनि खुसी हुने खालको घर, संसारका मान्छेले टिभीमा हेर्दाखेरि कस्तो राम्रो घर बनाएको छौ त्यहाँका स्थानीय साथीहरूले भनेर प्रशंसा प्राप्त गर्ने खालको घर, साँच्चै नै सुविधा सम्पन्न हुने खालको घर हुनुपर्छ। र स्थानीय साथीहरूलाई म त्यो एकदमै म संयोजकको नाताले हाम्रो उपमेयरलाई, हाम्रो यसको व्यवस्थापक हाम्रो राजेन्द्र कुमार दाई, विक्रम दाई, हाम्रो चाहिँ नि पार्टीको साथीहरूलाई सबैलाई म यो आग्रह, अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। अब कुरा आयो यो 35 वर्षको कथा नआउन पनि सक्थ्यो। यदि त्यो ठाउँमा हाम्रो चेली विद्या चापागाई नपुगेको भए यो कथा नआउनु पनि सक्थ्यो।
यो कुनै काल्पनिक कथा होइन, भोग्ने मान्छे यहीँ छौँ हामी, देख्ने मान्छे यहीँ छौँ हामी,
रुने पनि छौँ,
रुने पनि यहीँ छौँ हामी। त्यसकारणले उहाँ विद्या चापागाई र उहाँको टिमलाई जसले हेर्ने कथा लिएर आउनुभयो र संसारलाई नै एकचोटि डगमगाउने गरी, संसारको हृदय डगमगाउने गरी जुन कथा प्रस्तुत गर्नुभएको छ, ती महान चेली विद्या चापागाई र उहाँको परिवारलाई, यसरी उहाँको टिमलाई म धेरै धेरै धन्यवाद।
यहाँ आउँदै गर्दाखेरि पनि जब हामी यो एरियातिर आइपुग्दाखेरि यो पानी आयो, अनि उहाँ हामी खट्टा गर्दै पनि यो स्वागत गऱ्यौँ।
हजुर,
अनि मलाई लाग्छ मेरो बाबा आमाले यति बेला रमाइराख्नु भएको होला जस्तो लाग्छ।
शुभ सङ्केत। हजुर,
हजुर।
जस हजुरको बुबा जुन बुबाको नाममा भन्नुभयो होइन, आमा हुनुहुन्छ?
हजुर, मेरो स्वर्गीय पिता मोहनसिंह राई, आमा स्वर्गीय तोमादेवी राई।
हजुर, ए
उहाँहरूको एउटा सम्झनामा हाम्रो एउटा रूढिवाद अथवा सङ्कल्प अथवा हाम्रो विश्वास के छ भने मृतात्माको लागि पनि हामी बाँचेकाले केही राम्रो काम गरिदिएर ऊ भयो भने शान्ति पाउँछ र अनि वैकुण्ठमा बास पाउँछ भन्ने एउटा मान्यता छ।
हजुर हजुर।
त्यसलाई मैले
किराँती सर पनि आइसक्नु भएको छ यहाँ। पानीले चाहिँ एकदमै दर्शक महानुभाव, अब पानी पर्यो यस्तो यहाँ हिलो हिलो। हाम्रो प्रकाश दाईको बुवा पनि आउँदै हुनुहुन्छ यहाँ छाता ओढेर। अब उहाँ बुवा चाहिँ अब।
कार्य हो। वास्तवमा मैले यसको विषयमा वर्णन गर्न सक्दिनँ, यसको शब्द पनि छैन। यो अभाग्य मैले आज पाएको छु। यो मैले यसलाई वर्णन गर्न सक्दिनँ र मैले जीवनमा एकपटक बडो एउटा आनन्द र एउटा शान्तिको आभास मलाई भइरहेको छ र मैले।